79 सालको भदौदेखि हामीले चाहिँ लगातार रूपमा पैसा लिन जाँदाखेरि तपाईँलाई कहिले जग्गा बेचेर दिन्छु भन्ने, कहिले यताको के गरेर दिन्छु भन्ने, कहिले उठाएर दिन्छु भन्ने, ठिकै छ मौका मागिरहेको छ दिउँ न त, किन फटाइ गर्ने हामीले पनि भनेर उसले भनेसम्म हामीले पर्ख्यो। अब अहिले त भागेर मान्छे छैन, फोन पनि स्विच अफ गरेर मान्छे छैन।
भने सरकारको अधिकार हामीलाई दियोस् न, हामी ती हाम्रो पैसा खानेहरूलाई हामी दिन्छौँ सजाय, हामी दिन चाहन्छौँ सजाय। हामी सबैजनाले एकजुट भएर उनीहरूलाई सजाय दिन्छौँ। के भने उच्च अदालतबाट हामीहरूलाई त्यो कारवाही गर्ने अधिकार देऊ।
पहिले हामी पनि यत्रो तपाईँहरूलाई भोट दिने जनताहरू यो रोडमा हामी पनि यहाँ छौँ। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरू कहाँ हेरेर बसिरहनु भएको छ? प्रधानमन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूका वरिष्ठ प्रधानमन्त्रीज्यूहरू अन्य शाखाहरू कहाँ हुनुहुन्छ? तपाईँहरू पनि आएर एकछिन हामीसँग यहाँ सोधपुछ गर्नुहोस्, खोजी गर्नुहोस्। यही जनता तपाईँ भोलि 84को चुनावमा पनि चाहिएला।
वास्तवमा जनताले जनताका पैसाहरू उठाएर कसैले ठगेर जाने प्रवृत्तिलाई कडाइका साथ कारवाही गर्ने र कडाइका साथ राज्यले त्यतातिर ध्यान दियोस् भन्ने हाम्रो भनाइ छ र हामी सकेसम्म यतातिर राज्य उन्मुख हुन्छ, यसमा तपाईँहरूले धेरै चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
दर्शकबिन नमस्ते, हामी यति बेला माइतीघर मण्डलामा छौँ र विगत 6 दिनदेखि शनिबारदेखि लगातार सहकारी पीडितहरूको आन्दोलन चलिरहेको छ। यो आन्दोलनको बीचमा हामीले दिदीबहिनीहरू देख्न सक्छौँ, उहाँहरू के को पीडित, के को लागि यहाँ बस्नु भएको हो। म यहाँहरूसँग पालै पालो कुरा गर्छु। दिदी, यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम राधिका बराल।
तपाईँ के को लागि हो माइतीघरमा चाहिँ खासमा?
हाम्रो घर यहाँ होइन, हामी बाहिरबाट आएर छोराछोरी, कोही छोराछोरी पढाउने सिलसिलामा, कोही चाहिँ दुःख गरेर केही गरौँ भन्ने सिलसिलामा सहर छिरेका छौँ। सरकारले ल्याएको नीति अनुसार सहकार्य गर्नु भनेर सहकारी खोलेको आधारमा थोरै थोरै, अब हामीसँग त धेरै आम्दानी हुँदैन, थोरै थोरै पैसा कहिले बच्चाको घाँस कटाएर हुन्छ कि त्यसैबाट बचत गर्दै गर्दै थोरै थोरै जम्मा गर्न भनेर हामीले सहकारीमा बचत गरेर पैसा राखेका थियौँ।
तपाईँ सहकारी पीडित, तपाईँको कति पैसा हिनामिना भएको छ?
सहकारी
कुन सहकारीबाट?
मेरो 54,000 हिनामिना भएको छ गेटवे सहकारीबाट।
गेटवे सहकारीबाट, गेटवे सेभिङ एन्ड क्रेडिट। यो कुन ठाउँमा छ यो सहकारी?
हजुर, यो पुरानो मासु चोकमा छ,
अनि तपाईँ अहिले रकम लिन जाँदाखेरि के भन्छ? सहकारी बन्द छ, खुल्ला छ, के छ अवस्था अहिलेको अवस्था?
अहिले चाहिँ बन्द छ। भदौदेखि भनेको अब एक वर्ष आउनु लागिसक्यो, पोहोर सालको भदौदेखि, गत साल भनौँ न, अस्तिको अहिले 80 साल लागेको भएर 79 सालको भदौदेखि हामीले चाहिँ लगातार रूपमा पैसा लिन जाँदाखेरि तपाईँलाई कहिले जग्गा बेचेर दिन्छु भन्ने, कहिले यताको के गरेर दिन्छु भन्ने, कहिले उठाएर दिन्छु भन्ने, ठिकै छ मौका मागिरहेको छ दिउँ न त, किन फटाइ गर्ने हामीले पनि भनेर उसले भनेसम्म हामीले पर्ख्यो। अब अहिले त भागेर मान्छे छैन, फोन पनि स्विच अफ गरेर मान्छे छैन।
भनेपछि तपाईँले भदौदेखि नै आफ्नो चाहिँ नि बचत गरेको चाहिँ नि पैसा निकाल्न खोज्दाखेरि अहिलेसम्म निकाल्न सक्नु भएको छैन। उहाँहरूले के भन्नुहुन्छ? तपाईँलाई पैसा दिने आश्वासन केही दिनुभएको छ?
त्यही त हो, कहिले जग्गा बेचेर दिउँला, कहिले चाहिँ कतैबाट ल्याएर दिउँला, कहिले के गरौँला भन्दा भन्दै अहिले त मान्छे छैन, कहाँ गयो होला।
सञ्चालकहरू के छ अहिले? सञ्चालकहरू तपाईँको सम्पर्कमा छ?
सम्पर्कमै छैन, छैन, सम्पर्कमै छैन, फोन गऱ्यो भने स्विच अफ छ।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब
अब एउटा आशा सानो के पलाएको छ भने यो महासङ्घ बनाएर सबैजनाले आन्दोलन गर्दै गर्दाखेरि चाहिँ सरकारले पनि हामी हाम्रै देशका जनता हुन्, उनीहरूले दुःख गरेर कमाएकै पैसाले चाहिँ हामी चलेका छौँ, उनीहरूलाई पनि हामीले हेर्नुपर्छ कि भन्ने आशा हामीलाई त्यही छ, त्यति नै हो।
तपाईँ कहाँबाट आउनुभयो?
म आउन त अब जोरपाटीबाट आएको हो।
जोरपाटी।
हामी हजुर, यही गेटवे सहकारी पीडित हो।
तपाईँ पनि सहकारी पीडित। तपाईँको कति रकम फसेको छ?
मेरो 4 लाख छ।
40,000,
4 लाख।
4 लाख।
4 लाख पैसा।
हजुर।
तपाईँले 4 लाख पैसा कसरी राख्नु भएको थियो? अथवा दैनिक बचत गरेर थोरै थोरै राख्नुभयो अथवा एकैचोटि एक मुष्टमा चाहिँ ब्याजको लोभमा राख्नुभयो? कसरी राख्नु भएको थियो त्यो पैसा चाहिँ?
ब्याजको लोभ पनि नभन, अब सरकारले दिएको नीति हो एउटा होइन। हामीलाई धेरै चाहियो भनेर सरकारले धेरै दिने पनि होइन, त्यो लोभ भन्न मिल्दैन होइन। अब सहकारीमा आबद्ध हुनु भनेर साधारण बचतमा खोलियो, पछि अब व्यापार गर्दै जाँदा खातामा बढ्दै गयो पैसा, त्यसलाई अलिकति ब्याज बढी आउँछ, साधारणमा किन राख्नु भनेर सहकारीले नै तपाईँ एकमुष्ट राख्नुहोस्, एकमुष्ट राख्दाखेरि तपाईँलाई एकमुष्ट आउँछ भन्ने एउटा लोभ देखायो भनौँ न। हामी त्यही अनुसार
तपाईँले यो पैसा दैनिक रूपमा बचत गर्दै गएको अथवा चाहिँ नि फिक्स्ड डिपोजिट कसरी राख्नु भएको भनेको मैले चाहिँ खासमा
यो पैसा चाहिँ मैले दुबई गएर दुःख गरेको पैसा हो, एकमुष्टै हो।
एक मुष्ट राख्नुभयो।
हजुर, अहिले मार्केटमा हिँड्दैछ अरे भनेको सुनेका छौँ, तर हामीले भेट्यौँ भने हामी यहीँ ल्याएर त्यसलाई हामी लासै बनाएर छोडिदिन्छौँ।
बचतीमा राख्या हो, मेरो चाहिँ दैनिकी बचत हो, एकमुष्ट लगेर राखेको होइन। एक वर्ष नाघी पनि सक्यो सर। अनि तर यो सहकारी भागेको चाहिँ भदौदेखि यो 9 महिना हुन्छ भागेको। आज भन्छ भोलि भन्छ, जग्गा बेचेर दिन्छु भन्छ, 2-4 दिन खोले जस्तो गर्छ, त्यसपछि बन्द गर्यो। अहिले त बन्द गरेकै 2-3 महिना भइसक्यो। अब सम्पर्क केही पनि छैन सञ्चालकसँग।
अहिले त घरबेटीको भाडा पनि नतिरिकन पुरै बोर्डै टाँसिसकेको छ नगरपालिकाले सहकारीलाई, त्यो त पुरै खरारै छ।
अब के लाग्छ तपाईँलाई, यो पैसा चाहिँ फिर्ता आउला जस्तो लाग्छ या लाग्दैन?
लाग्छ। सरकारले जसरी सञ्चालकलाई लाइसेन्स दियो नि खोल्नलाई, त्यसरी सरकारले पनि हाम्रोमा पुरा गर्नै पर्छ लाग्छ।
हस्, समाजको लागि यहाँहरू सबैलाई धन्यवाद।
यसपालिको हैजा सञ्चालकलाई लैजा, यसपालिको हैजा, यसपालिको कोरोना, यसपालिको हैजा। सहकारी विभाग कारवाही गर, सहकारी विभाग कारवाही गर। राष्ट्र बैंकको निगरानीमा राख्नै पर्छ, राष्ट्र बैंकको निगरानीमा राख्नै पर्छ, राष्ट्र बैंकको निगरानीमा राख्नै पर्छ। बचतकर्ताको निक्षेप हिनामिना गर्न पाइँदैन, बचतकर्ताको निक्षेप हिनामिना गर्न पाइँदैन, बचतकर्ताको सम्पत्ति मास्न पाइँदैन, बचतकर्ताको सम्पत्ति मास्न पाइँदैन। भ्रष्ट सञ्चालकलाई फाँसी दे, भ्रष्ट सञ्चालकलाई फाँसी दे, भ्रष्ट सञ्चालकलाई फाँसी दे।
भएर हामी कुनै झगडा गर्न हिँडे आएन, कसैलाई दुःख दिन हिँडे आएन। हामीले आफ्नो मेहनतको कमाइ फिर्ता माग्न मात्र हिँडे हो। र हामी हेर्नुभयो आज जतिजना आउनु भएको छ, कतै हामीले उच्छृङ्खल गरेको हेर्नुभयो, कतै हामी केही भनेछौँ, कसैलाई केही भनेछौँ छैनौँ। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। अब हामीलाई कसैसँग लड्नु छ भने सरकारसँग लड्नु छ, त्यो पनि हामी भौतिक लडाइँ लडे होइन। हामी शान्तिपूर्ण उहाँलाई आफ्नो दुःख पीडा जानकारी गराउन खोजेका हो। अब हामी 5 दिन 6 दिन भइसक्यो यो कार्यक्रम घोषणा गरेको र हामी सधैँ लगातार यसमा लागिरहेका छौँ, तर पनि सरकारले सुनिदिनु भएको छैन। अब हामीले कस्तो कदम चाल्नु पर्यो, हजुरहरूको सल्लाह चाहिँ अति आवश्यक भएको कारणले अहिले कोही पनि न।
हामीले 2074 सालमा भोट दिँदाखेरि यहाँ हाम्रा सांसदज्यू र माननीयज्यूहरू के भन्नुहुन्थ्यो भने हामी देशको विकास गर्छौँ, हामी देशलाई अन्य ठाउँमा पुर्याउँछौँ, देशलाई कहाँ कहाँ पुर्याउँछौँ भनेर भन्नुहुन्थ्यो। पछि गएर त्यही संसद विघटन हुँदाखेरि उहाँहरूले त्यति बेला के भनेर आउनुभयो भने यो माइतीघर मण्डलामा तपाईँहरू भोट दिने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी यहाँ माइतीघर मण्डलामा छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ? हामीलाई हेरिदिनु पर्यो। हाम्रो सांसद कोषहरू पनि हट्यो, हाम्रो सांसद भत्ताहरू पनि हट्यो र हाम्रो तलब पनि हट्यो भनेर भन्दै हुनुहुन्थ्यो। ती सांसदहरू कोही अहिले पनि त चुनावमा पनि जितेर जानुभएको होला। अहिले हामी पनि यत्रो तपाईँहरूलाई भोट दिने जनताहरू यो रोडमा हामी पनि यहाँ छौँ। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरू कहाँ हेरेर बसिरहनु भएको छ? प्रधानमन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूका वरिष्ठ प्रधानमन्त्रीज्यूहरू अन्य शाखाहरू कहाँ हुनुहुन्छ? तपाईँहरू पनि आएर एकछिन हामीसँग यहाँ सोधपुछ गर्नुहोस्, खोजी गर्नुहोस्। यही जनता तपाईँ भोलि 84को चुनावमा पनि चाहिएला।
सबै तपाईँहरूलाई धन्यवाद छ। र वास्तवमै नेपाली जनताले पीडा भोग्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त छ। र जुन किसिमको सहकारी र के अरे सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति नेपालको आन्दोलनको माग, सरकारले सहकारी पीडित बचतकर्ता बचत रकम सुरक्षाको ग्यारेन्टी गर्नु लिनुपर्ने भन्ने छ। यो विषयमा हामीले सदनमा पनि कुरा उठाएकै छौँ। वास्तवमा जनताले जनताका पैसाहरू उठाएर कसैले ठगेर जाने प्रवृत्तिलाई कडाइका साथ कारवाही गर्ने र कडाइका साथ राज्यले त्यतातिर ध्यान दियोस् भन्ने हाम्रो भनाइ छ। र हामी सकेसम्म यतातिर राज्य उन्मुख हुन्छ, यसमा तपाईँहरूले धेरै चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दा जहाँ जहाँ ठगहरू निस्कन्छन्, जहाँ भ्रष्टाचारीहरू निस्कन्छन् र तिनलाई कडाभन्दा कडा कारवाही नगर्ने हो भने यो देश बन्न सक्दैन। त्यसो भएको हुनाले र देशलाई ठग्ने, नागरिकलाई ठग्ने यस्ता ठगहरूको विषयमा हामीले सदनमा आवाज उठाइरहेका छौँ र फेरि पनि सरकारलाई बाध्य बनाएर यस्ता बदमासहरूलाई तह लगाउन र जनतालाई संरक्षण गर्नका लागि राज्यको दायित्व त्यही हो र त्यो दायित्वभित्र राज्य पछि हट्न हुँदैन र राज्यले गरेन भने तपाईँहरूको मात्रै आन्दोलन होइन, यदि साँच्चैकै जनतालाई उत्पीडन पर्यो भने त्यो सदनमा पनि आन्दोलन हुन्छ। यसको लागि तपाईँहरूले चिन्ता गर्न पर्दैन। न्यायोचित हुन पर्छ, अन्यायमा पर्न हुँदैन। कुनै पनि नागरिक अन्यायमा पर्नु हुँदैन। जसको पनि नेपाल हामीले संविधान बनायौँ र सबै नेपाली जनताको मौलिक हक छ, सबै अधिकारहरूलाई सबैले प्रयोग गर्न पाउनुपर्छ, तर अराजकता होइन, अनुशासन र मर्यादामा हामी रहेर अगाडि बढ्नुपर्छ भन्ने कुराको हाम्रो भनाइ छ। त्यसैले पनि तपाईँहरूको यो सहकारी बचतकर्ताहरूको जुन ठगिएको छ यसको विषयमा सदनमा कुरा उठेको छ। फेरि पनि सरकारले यस विषयमा कारबाहीको लागि हामी अगाडि बढेका छौँ भन्ने हामीलाई प्रश्नको जवाब पनि दिएको छ। यस कारणले तपाईँहरूलाई के गर्न सकिन्छ, हामीले अझ पनि फेरि पनि आज तपाईँहरूले अवसर दिनुभयो, यसको लागि मैले केही कुरा बुझ्ने अवसर प्राप्त गरेँ। फेरि पनि सरकारलाई सदनबाट होस् कि सडकबाट होस् कि जनताका पीडा र जनतामाथि परेका मर्कालाई सरकारको अभिभावकत्व सरकारले निर्वाह गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसको लागि तपाईँहरूका निमित्त हामीले के गर्न सकिन्छ त्यसको प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। धन्यवाद।
तपाईहरुलाई के हुन्छ, कहाँ जानुपर्छ? चुनाव आयोगहरूलाई बुढा आमा बुवाहरूलाई ढोकर्ने, साना बालबालिकाहरूलाई ढोकर्ने, उहाँहरूको आमा बुवाहरू जौ काट्न गएका छन् कि लेकतिर गोरु जोड्न गएका छन् कि त्यहाँसम्म पुगेर खोजी गर्ने। अहिले तपाईँहरू कहाँ बसेर रमाइरहनु भएको छ? त्यो एउटा कुर्सीको खेलको लागि तपाईँहरूले त्यतिखेर भए नभएको कहीँ गएर पैसा छैन, यही संसदबाट कमाएको पैसा होला तपाईँहरूको, यही संसद कोर्टबाट लुटेको पैसाहरू होला। विभिन्न ठाउँमा गएर मासु भात रक्सी तपाईँहरूका कार्यकर्ता झोलेहरूलाई माग्ने। हामी हिबुका गरिब टोल टोलमा गल्ली गल्लीमा गएर हामीले डोकोमा साग, डोकोमा मकै, कानमा गलैँचा र दिदीबहिनीहरूले जुठा भाँडा माझेर होटेलमा कमाएको थोपा थोपा पैसा रुवाउँदै खाँदै गर्दा भ्रष्टाचारीहरूलाई कारबाही नगर्न सक्ने तपाईँहरू मन्त्री पदबाट झारिदिनुहोस्। अब पालो गरिब जनताको आउन पनि सक्छ, गरिब जनताहरूले पनि बोल्न सक्छन्। गरिब जनतालाई न्याय नदिने, आएर भ्रष्टाचार मात्रै गरेर कुर्सीमा हल्लिरहने तपाईँहरूलाई मोज अब यी गरिब जनताहरूले छुटकारा दिन सक्दैनन्। मन्त्रीज्यूहरू, सांसदज्यूहरू होइन भने तुरन्तै तपाईँहरू आफ्नो आफ्नो इलाकाबाट, आफ्नो आफ्नो ठाउँबाट जितेका सांसदज्यूहरू आएर यहाँ हाम्रो खोजी गरिदिनु पर्ने हो। हामी त्यही माग गर्छौँ हजुरहरूलाई, भारी बोकिदिनुहोस् भनेका छैनौँ, भारी बोक्नुहोस् भनेर हामीले हिजो भोट दिएका होइनौँ। नेपाललाई सुख र शान्ति, गरिब जनतालाई सुख पाउनु पर्यो भनेर हामीले हजुरहरूलाई चुनेर पठाइएको हो। तपाईँहरू बानेश्वर त्यस्तो नेम्चे हलमा गएर कुर्सीमा तपाईँहरू हामीहरूकै लगानीमा रोएर तपाईँहरू भएन भएका कसरी यो हामीले भ्रष्टाचार गर्नुपर्छ, कसरी के गर्नुपर्छ भनेर त्यहाँ संसदमा तपाईँहरू झगडिया जस्तै भएर हामीलाई भरम छैन। अनि त्यहाँ माथि गएर तपाईँहरू पछि एकैछिन हातमालो गरेर ल हामीले ठिक गऱ्यौँ भन्ने कसको सुनवाई गर्नको लागि बोल्दै हुनुहुन्छ? हामी गरिब जनताको सुनवाई गर्नको लागि बोल्न जानुभएको भने आउनुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँ हामीलाई हेरिदिनुहोस्, हाम्रो पीडा कस्तो छ, के छ, हामीले खान पाएका छैनौँ, हाम्रो बालबच्चाको फिस तिर्न सकेका छैनौँ, घरपेटीलाई हामीले भाडा तिर्न सकेका छैनौँ। अनि हामीले जुठो भाँडा माझेर कमाएको पैसा हामीले टोल टोलमा गल्ली गल्लीमा मकैका टुँडाहरू कुहिएको सागहरू बेचेर कमाएको पैसा के तपाईँहरूको जस्तो हामीले भ्रष्टाचारी गरेर ल्याएको पैसा हो? यो पैसालाई हामी कतामा सक्न सक्दैनौँ, बरु हामी मर्न तयार छौँ, बरु हामी जल्न तयार छौँ। अब भोलि पर्सिदेखि हाम्रो आन्दोलन जारी हुन्छ। हामी यही एसिड खाएर मर्नुपर्ने हो कि हामी यही विष खाएर मर्नुपर्ने हो कि अब हामी तपाईँहरूको अगाडि बाध्य हुन तयार छौँ। यो कुरालाई मनन गरेर एकचोटि आएर गरिब जनताहरू रोडमा कसरी गराइरहेका छन्। आज त हाम्रो पाँचौँ दिन छैटौँ दिन भइसक्यो। तपाईँहरू एक घन्टा बस्नलाई हाम्रो पद खाजिर भयो, हाम्रो तपाईँको हाम्रो जागिर खाजी भयो, संसद पद खाजी भयो भनेर हामी यहाँ छौँ हजुर, हामी यहाँ छौँ, यहाँ पुर्यायो सरकारले भन्ने। अहिले हामी पनि यहाँ छौँ, 6-6 दिन 7-7 दिन भयो, हेर्ने कि नहेर्ने ठुल्ठुला निकायकोहरूले। यही कुरो राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।